हेलो साथीहरू, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला है। हामी पनि सन्चै छौँ। हामी चाहिँ असार लागिसक्यो है यहाँनिर गाउँमा, असार लागिसक्यो यहाँनिर। मौसम पनि यस्तो यस्तो छ। अनि हामी अहिले चाहिँ कोदो गोड्दैछौँ है साथीहरू। यसरी यहाँनिर हिजो आमा र म भएर यति सकियो, अब आज हामी अझ गोड्दैछौँ कोदो गोड्ने। आमा यहाँनिर पुरा गोड्दै हुनुहुन्छ टक्क लाएर। आमा यहाँनिर गोड्दै हुनुहुन्छ टक्क लाएर। कोदो गोड्न सजिलो छ आमा?
झार छ, बेसरी बाक्लो भएको छ कोदो।
झार छ है, झार त निकाल्नु पऱ्यो नि।
कोदो पनि बाक्लो छ।
कोदो पनि बाक्लो छ, झार पनि छ। ल हाम्रो चाहिँ यसरी गोडिन्छ है साथीहरू। कोदो गोड्दैछौँ। झारलाई टक्क टक्क उखाल्ने, कोदोलाई राख्ने। अब अहिले असारमा चाहिँ माना खाएर मोरी उब्जनी दिन हो। अब मोरी उब्जिन्छ कि उब्जिँदैन, हामी माना चाहिँ खान्छौँ। ल यो सबै गोड्नुपर्ने छ है साथीहरू। फेरि गोडेर उखाल्नुपर्छ, फेरि उखालेर तल हामी तल बारीमा रोप्नुपर्छ। कहिले रोप्छौँ हामी थाहा छैन। अब हामी धमाधम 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 यो कोदोलाई चाहिँ गोड्न लागिरहेछौँ है साथीहरू। तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ? हामी चाहिँ यस्तो छौँ। यस्तरी पिरामा बस्ने टक्क लाएर अनि गोड्ने। झार हुन्छ, झारलाई टक्क उखाल्ने है साथीहरू। हाम्रोमा त यस्तो पो हुन्छ, के भने धान हुँदैन यहाँ हाम्रो लेकमा, कोदोको खेती गर्नुपर्छ। साह्रै दुःख छ हो हाम्रो गाउँमा त। यस्तो गाउँको काम बिहान उठेदेखि बेलुकासम्म हुन्छ काम चाहिँ। आम्दानी चाहिँ खै के छ भन्ने छैन भन्ने, काम चाहिँ बिहानदेखि बेलुकासम्मै छ। रोजगार धेरै हुन्छ गाउँमा, रोजगार अनुसार पैसा चाहिँ छैन है। त्यही भएर होला साथीहरू सबैजना विदेश जानुभएको है। यस्तो छ है हाम्रो। यो छ, यो गरा छ, अझ यहाँ तल पनि छ है साथीहरू। यो तल चाहिँ रोप्नुपर्छ, तल रोप्ने दिन आउँदैछ दिनहरू। अहिले चाहिँ बिहान बिहान छौँ, बिहान पख पानी पर्नेवालामा छ। यस्तो छ मौसम चाहिँ साथीहरू। अब यी हामी त ढिँडो खान लाग्यौँ। तपाईँहरू कहाँ कहाँबाट के के गर्दै हुनुहुन्छ थाहा छैन। हामी चाहिँ यहाँ आलुको दाल छ, अब यहाँ ढिँडो पकाउनु लागेको छौँ है। ढिँडो पकाउने अब पानी तात्दैछ। गाउँको ढिँडो र आलुको दाल खाइदिने है साथीहरू। यहाँ आमा यहाँ तयारी ढिँडो पकाउनलाई तयारी गर्दै हुनुहुन्छ। के खाने? ढिँडो खाने आज?
ढिँडो त
ढिँडो खाइदिने गम गम।
ढिँडो खाने।
ल अर्ग्यानिक खाने।
त्यो आलु कहिले खाने?
आलु भोलि खाने, यो आलु भोलि खाने। अब अहिले चाहिँ आलुको दाल अनि खाने।
पुग्छ।
पानी उम्ल्यो, पानी उम्लेपछि गहुँको पिठोलाई हाल्दैछौँ है ढिँडो खानको लागि। ठिक्कको बनाउनु पर्छ, धेर गिलो पनि हुँदैन, धेर साह्रो पनि गर्नु हुँदैन यसलाई। हात मात्रै देखिरहेको छ।
अहिले त अर्कोले दिएको पत्रकार।
मिडियाकर्मी
म त न
खै ल पुग्यो कि पुगेन ल हेर्न आउनु।
पुग्यो होला नि, पुग्न त अब।
यो चाहिँ मलाई। ल साथीहरू, म ढिँडो खाएँ है। हाम्रो चाहिँ यस्तै ढिँडो हुन्छ, आलुको दाल र ढिँडो।
जिउ खाना।
नखाने। टेबलै चाहिने भयो नि, नुन चर्को भएछ क्या हो अलिकति। गाउँमा चाहिँ अब यसरी ढिँडो खानु पऱ्यो।
खोइ मान्छेले छिटो काटेर ल।
के पुग्छ भनेर त्यो हुन्, किन पुगेन?
साथीहरू, गाउँको ढिँडो मिठो हुन्छ, खानु है तपाईँहरू पनि पकाउँदै। ल यहाँ आमाले पनि ढिँडो खाँदै हुनुहुन्छ।
दुध पनि छ त्यहाँ,
के खानुभएको अहिले चाहिँ?
दुधसँग।
ए दुध ढिँडो, ल गजब।
मामुली अलिक भिजन्छ क्या, दाँतले चबाउनु भएन,
गिटाले त भनेमा अब दाँत भयो पो।
अलिक भिजेर खान्छु होला।
ल अहिले भिजाएर खानु।